संसदीय अभ्यासका बारेमा विपक्षी दलहरूले आपसमा छलफल गरेका छन्। उनीहरूले संसदीय अभ्यासका आधारमा नै संसदीय गतिविधिलाई अघि बढाउनु पर्नेमा जोड समेत दिएका छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको नेपाली कांग्रेस, एमाले र नेकपाको संयुक्त बैठकपछि सभामुख डोलप्रसाद अर्यालसँग छलफल गर्दै विपक्षी दलका सांसदहरूले संसदीय अभ्यास अनुसार संसद चल्नुपर्ने र सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने परम्परालाई स्थापित गर्न आग्रह गरेका हुन्। छलफलपछि नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले विगतको परम्परा अनुसार नै संसदीय अभ्यास अघि बढाउन आग्रह गरिएको बताउनुभयो।
प्रतिपक्षी दलहरू हाम्रो विगतको संसदीय मान्यता अनुसार सार्वजनिक लेखा समिति चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा भूमिकामा रहने भएको कारणले त्यो सरकारको छायामा पनि पर्नु हुँदैन, सरकारसँग पनि हुनु हुँदैन र त्यो चाहिँ प्रमुख प्रतिपक्षसँगै हुनुपर्छ र त्यो मान्यतालाई स्थापित गरेर जाउँ भन्ने बारेमा हामी तीन दलको साझा धारणा बनेको थियो र अहिले यो बैठक हुँदाहुँदै रासोपाको निर्णय पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई दिने भन्ने हामीले भित्रै थाहा पायौँ। सूचना पनि आइसकेको छ कङ्ग्रेसका साथीहरूलाई। कङ्ग्रेसले सार्वजनिक लेखा समितिको सभापति पाउँदाखेरि हाम्रो समर्थन रहन्छ।
उहाँले सार्वजनिक लेखा समितिको सभापतिमा नेकपाले कांग्रेसलाई सघाउने जानकारी समेत दिनुभएको छ। छलफलमा कांग्रेसका तर्फबाट अर्जुन नरसिंह केसी, भरत खड्का, भीष्मराज आङदम्बे र योगेश गौचन, एमालेबाट गुरु बराल र पद्मा अर्याल तथा नेकपाका तर्फबाट वर्षमान पुन र युवराज दुलाल सहभागी हुनुभएको थियो।